चुनावकै कुरा गर्दा तपाईँको चुनावको क्याम्पेन कस्तो भयो?
क्याम्पेन त मैले कसैको नाम नलिकन क्याम्पेन गरेँ र म चुनावमा हारजित भन्दा पनि मेरो एउटा इस्यु इस्टाब्लिस गर्नु थियो, म त्यसका लागि गएको थिएँ र कन्सस ठाउँ झापा भनेर मैले रोजेको थिएँ। त्यो के थियो भने मेरो एउटै इस्यु थियो, थारो अर्थतन्त्रलाई गाउँले भाषामा लैनो अर्थतन्त्रमा बदलौँ। रोजगार क्रिएट नगर्ने अर्थतन्त्रले देश ध्वस्त हुन्छ। त्यसकारण उद्योगले मात्रै रोजगार सृजना गर्छ। अहिलेका पोलिटिकल पार्टीहरूले आजसम्म गरेको सबैभन्दा ठुलो अपराध भनेकै यिनीहरूले इन्डस्ट्री मासेर पैसाले पैसा कमाउने वित्त पुँजीवादलाई अगाडि ल्याए। म एउटा कुरो भने वस्तु उत्पादन गर्ने पुँजीवादलाई अगाडि ल्याऊ र उद्योग खोला। र यदि उद्योग बढ्यो भने रोजगार हुन्छ, रोजगार भयो भने साउदी अरेबियामा मान्छे जानु पर्दैन, 20,000 तलब होस्, श्रीमान र श्रीमतीले 20-20 हजार कमाएर घरमा बस्न सक्छ, मेन्टल डिप्रेसन हुँदैन। अब त्यही मात्रै भने, अरू केही पनि भनिनँ। हर घर खुट्टाले हिँडेर पुगेँ, सबै ठाउँमा पुगेँ, तर मानिसले, नेपालीले यो मैले उठाएको बहसमा बहस गर्न चाहेन। खास गरी गरिबहरू र गाउँ गाउँमा जाँदा साह्रै उत्सुकतापूर्वक क्वेसन सोध्थे, तर झापामा जो आफूलाई पढेको छ भन्ने मान्छे थियो, देउपासँग रिसाएको काङ्ग्रेस थियो, केपी ओलीसँग रिसाएको एमाले थियो, बल्क बल्क निर्णय गरेर उनीहरूको एउटै दृश्य के थियो भने जसरी पनि एमाले र काङ्ग्रेसलाई हराउने। उहाँहरूको जित चाहिँ भयो, उहाँहरूले जित्नुभयो, तर त्यो जित उहाँहरूले के का लागि लिनुभयो? जस्तो मैले उठाएको कुरोमा उहाँहरूले बहस गरेर एउटा त्यो पार्टमा आउने इलेक्सनमा म जस्ता थुप्रो मान्छेलाई प्रेरित गरे भए हुन्थ्यो। र म भनेरै गएको थिएँ के भन्दाखेरि मैले हारेँ भने, बुरी तरह मलाई हरायो भने नेपालमा अब कोही बौद्धिक राजनीतिमा प्रवेश गर्दैन, यो एन्ड हो। त्यस कारण मैले खतरा मोल्याएको छु। यदि मलाई राम्रो, हारजित महत्त्वपूर्ण कुरो होइन, सम्मानपूर्वक मलाई स्वीकार गरेर भोट हाल्यो भने आउने इलेक्सनमा हरेक पार्टीबाट बौद्धिकहरू प्रतिस्पर्धा गरेर आउँछ अनि हाम्रो सांसद चाहिँ के भन्दाखेरि रिच बनेर जान्छ। तर अब जस्तो करिब करिब 8-10 जना हामीहरू थियौँ। अब धेरैले हाम्रो महावीरजीलाई स्वतन्त्र भन्छन्, होइन, उहाँको उम्मेदवारी स्वतन्त्र हो, तर रास्वपाले समर्थन गरे हो उहाँलाई। तर यसरी स्वतन्त्र उठ्ने पिएचडी गरेकै मान्छेहरूमध्ये पनि 10-12 जना थियौँ हामी। सब कसैलाई पनि त्यो एजेन्डामा मान्छेले सोचेन। सायद अब अघिल्ला पार्टीको उहाँहरूको विकर्षणले चाहिँ अत्यन्तै धेरै ठुलो कुरा बनाएको थियो र उहाँहरूले आफ्नै पार्टीलाई सजाय दिन यो गर्नुभयो। तर त्यसले उहाँहरूले के गर्नुभयो भनेर भन्दाखेरि एउटा बडा इन्ट्रेस्टिङ कथा छ क्या, यो अमेरिकामा एउटा कथा छ। एउटा नाति चाहिँ आफ्नो हजुरबाबुलाई गलत प्रमाणित गर्न चाहन्छ जहिले पनि। एक दिन उसले एउटा सानो चराको बच्चा यो ल्याएर यसरी मुठीभित्र ल्याएर राख्यो। अनि उसले त्यो चराको बच्चा सानो त्यो भर्खर पखेटा आएको बच्चा समातेर लिएर आएको उसका हजुरबाबुले चाहिँ देखेको थियो। आएर भन्यो, "ए old man, do you know what is inside my hand?" भन्यो। ओल्ड म्यानले भन्यो, "There is a bird." अनि दोस्रो क्वेसन, यता जान्यो हजुरबाबु त पास भयो, अब नातिलाई त हराउनु थियो। "It is dead or alive?" भनेर नातिले सोध्यो। हजुरबाबुले सुन्यो, अब यसलाई अलाइभ छ भन्यो भने मलाई हराउने यसले निचोरेर मार्छ and that bird's life will be ended. बरु मैले झुट्टो कुरो भने भने उसले मलाई जित्नका लागि यो बच्चा मार्दैन भनेपछि "It is dead" भन्यो हजुरबाबुले। यो रङ भनेर उसले बच्चा छोडिदियो, बच्चा बाँच्यो। हेर्नुहोस्, सो यो स्थिति चाहिँ जनताले सोच्नु आवश्यक छ। त्यसकारण इन्टलेक्चुअलहरूलाई चुनावमा यो तरिकाले हराउनु भनेको उहाँहरूले त्यो नातिको व्यवहार गर्नु हो र म चाहिँ हजुरबाबु भएर आएँ भन्छु, किनभने मैले धेरै मान्छेहरूसँग जोडिन पाएँ, गफ गरेँ। मेरो दिमागमा हारजितको कुरो पनि थिएन। झापाको सिचुएसन भन्नुहुन्छ भने सुशान्तजी, तपाईँले धेरै एग्रिकल्चरको कुरा उठाए, धेरै कुरो मैले डिस्क्लोज पनि गर्न नचाहेको। झापामा अधिकांश जमिनमा अहिले इन्डियाको मान्छेले आएर ठेक्कामा खेती गर्छ। इन्डियन नागरिकहरूले आएर 1 बिघा, 2 बिघा, 3 बिघामा उनीहरूले ठेक्का लिएर खेती गर्छन्। अनि त्यो पैसा पहिल्यै उनीहरूले त्यो जग्गाधनीहरूलाई दिन्छन्। जस्तो 1 बिघामा मकै छरेको 5,000।
यति धेरै पेस्टिसाइड छर्दो रहेछ नि त्यसमा, त्यो मकैमा, धानमा। इलेक्सनकै क्रममा अब बाटोमा धुलो त खाइरहन्थ्यो। एक दिन बेलुका वार्रै पानी आयो, निकै ठुलो आँधीबेरीसहित पानी आयो। भोलिपल्ट बाटाहरू सबै पानीले हिलो भएको थियो। 2 दिन पछाडि त फेरि त्यो हिलो सुक्यो नि घामले। त्यसपछि फेरि धुलो खाइयो। 4 दिन कि 5 दिन पछाडि मलाई खोकी लाग्यो। खोक्दै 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 इलेक्सन सिद्धिएको 4 दिन पछाडि मेरो कफबाट ब्लड आयो। त्यसपछि मैले मेरो डक्टरलाई यहाँ फोन गरेँ, तुरुन्तै आउनुहोस् भनेपछि मेरो घाँटीको भित्रपट्टि मासु अलिकति पलाएको रहेछ पहिल्यै। त्यो इन्फेक्सन हुँदै हुँदै मेरो चेस्टको मासतिर, लङ्सको माथिल्लो भागतिर पनि पुगेको रहेछ। त्यसपछि मैले तुरुन्तै उनले एन्टिबायोटिक खुवाए। हस्पिटलमा बस्नुपर्छ भनेको थियो, म घरमै बस्छु, नो प्रब्लम भने एन्टिबायोटिक खाएर घरमा बसेँ। जब कफको रिपोर्ट आयो नि, 3 टाइप्स अफ पेस्टिसाइड त्यो धुलोसँग खाएको। Every 10 house there is one patient of cancer, सबै पेस्टिसाइडको कारणले छ। म एक दिन हाम्रो दुर्गा प्रसाईजीको अस्पतालभित्र छिरेर हेरेँ, क्यान्सरको पेसेन्टहरू भुइँमा पनि सुताएको छ। त्यो पेस्टिसाइडको प्रयोग झापामा जुन छ, त्यसले झापामा मलाई लाग्छ यदि यसको गम्भीर समस्या समाधान नगर्ने भने विदिन भेरी फ्यु इयर्स धेरै ठुलो क्रिटिकल गर्छ। त्यो क्यान्सरको रोगसँगै ड्रग्सको प्रब्लम। मैले एउटै घरमा 3 पुस्ता ड्रग एडिक्ट पनि भेटेँ। समाजको तल्लो तह जसरी भत्किएको छ नि, एग्रिकल्चर समाप्त भएको र उद्योग र रोजगार नभएको र बाबुआमा बाहिर गएर काम गरेको कारणले, this is dangerous. त्यसैले यो सरकारले ती समस्या देखेको छ कि छैन तपाईँहरू जान्नुहोस् र हिजो चुनावमा लडेका सबै मान्छेहरूलाई बोलाएर कन्सल्टेसन गर्ने गर्नुहोस् भन्छु म उहाँहरूलाई।
तपाईँले झापा नै किन छान्नु भएको छ?
अनि यो झापाको चाहिँ मेरो के थियो भने, मेरो एजेन्डै के भने इन्डस्ट्रियलाइजेसन हो। झापाबाट माथि ताप्लेजुङ, इलाम, पाँचथर र तेह्रथुमबाट हन्ड्रेड्स अफ टन्स अफ अलैँची झापा आउँछ। अनि यो चिया छ, त्यसै गरी तपाईँको थुप्रो माथिबाट आउने अदुवा छ, बेसार छ र अलैँची डाइरेक्टली इन्डिया जान्छ। इन्डियाले आफ्नो ब्रान्डिङ गरेर सिङ्गापुर पठाउँछ र त्यहाँबाट यो पिसिएर त्यो मेडिसिन बनाउने झोल बनेर आउँछ। मैले चाहिँ के कन्सेप्ट लिएर गएको थिएँ भन्दाखेरि एउटा सार्वजनिक कम्पनी बनाऊ, झापाको 2 नम्बर क्षेत्रको मान्छेले 5-5 हजार, 1-1 हजार जति हुन्छ तपाईँहरूले सेयर हाल्नुहोस्, एउटा सार्वजनिक कम्पनी बनाऊ र माथिबाट आएको अलैँची अदुवालाई सुठो बनाएर एक्सपोर्ट गरौँ, त्यो पनि औषधिमा जान्छ, मसलामा जान्छ। अलैँचीलाई पेलौँ गर्दाखेरि करिब करिब 50,000लाई रोजगार क्रिएट गर्न सकिन्छ भन्दाखेरि माथिको जिल्ला पनि विकास हुने, तलको जिल्ला पनि विकास हुने, त्यो इन्सपायर गरौँ भनेर गएको थिएँ। मेरो चाहिँ त्यस अर्थमा म 100% सफल भएर आएँ। मान्छेलाई एट्र्याक्ट गर्यो यसले। अब अहिले मलाई छलफल गर्न बोलाइरहेछन् त्यो बारेमा। मैले यो इन्डस्ट्रियलाइज नगरिकन हामी बाँच्दैनौँ भन्ने चाहिँ मैले बनाएँ, but they did not vote for that idea. Vote चाहिँ उहाँहरूले जसरी पनि एमाले र काङ्ग्रेसलाई हराउनुपर्छ भन्नेमा थियो। जहाँ गयो त्यहाँ ठाउँ ठाउँमा चाहिँ देवराज घिमिरेलाई प्रवेश निषेध भनेर लेखेको थियो, काहीँ काहीँ सरिता प्रसाईलाई प्रवेश निषेध भनेको थियो। बस पार्कमा त छिर्ने एकजना म मात्रै थिएँ। बस पार्कमा त लास्टमा 2-3 दिन मात्रै हो, म चाहिँ भित्र जान्थेँ, उनीहरूसँग गफ गरेर बस्थेँ। राजनीतिक पार्टीहरूलाई प्रवेश निषेध भनेर त्यो रातोमा लेखेको थियो। स्वयं जित्ने रास्वपाको क्यान्डिडेटलाई पनि भित्र छिर्न दिएनन्। त्यसकारण विकर्षण र मलाई गजब के लाग्छ भने के चाहिँ गरे काङ्ग्रेस र एमाले, उनीहरूकै पार्टीका मान्छे त्यति धेरै रिसाए, यो चाहिँ गजबको कुरो छ, रिसर्च गर्नुपर्ने कुरा छ।
एउटा हिसाबले त्यो फ्रस्ट्रेसन त थियो नि त पार्टीभित्रै पहिलादेखि पनि।
व्यापक थियो, तर त्यो लेभलको रिस, त्यो लेभलको आक्रोश छ भन्ने चाहिँ।
प्लस अल्सो यो पोइन्टमा त एसोसिएट हुनु पनि मन नलाएर पनि होला नि त, जुन हिसाबको रेपुटेसन छ अहिले।
किनभने उम्मेदवारलाई कसैले पनि चिन्दैन थियो, उम्मेदवारलाई कसैले पनि चिन्दैन थियो, उम्मेदवार को छ भन्ने थाहा थिएन, उनीहरू चिन्हको मात्रै कुरा गर्थे। मलाई भन्थे, तपाईँ जस्तो मान्छे अहिले उठ्न आएर भन्थे। अनि म उठ्न आउँदा के भयो त, म तपाईँलाई गलत कुरो गरिरहेको छु र म त इन्डस्ट्रीका कुरा गरिरहेको छु त भन्दाखेरि तपाईँ जस्तो योग्य मान्छे नआइदिए भए हुन्थ्यो, मेरो कुरो सुन्न चाहनुहुन्न, मैले गरेका कुरा गलत छन्, भोट दिनुहोस् कि नदिनुहोस् तपाईँको खुसीको कुरो हो नि, मेरो कुरो सुन्नुहोस् न, उद्योग बेगर देश बाँच्छ भन्थेँ म, पोजिटिभली कुरा गर्थेँ। तर यस्तो थियो तपाईँको के भने त्यो उभार भन्छ नि एउटा लहर, त्यो लहर चाहिँ जिताउन पर्छ भन्ने भन्दा पनि जहाँ गए पनि यिनीहरूलाई हराउनुपर्छ, यिनीहरूलाई हराउनुपर्छ। स्वयं यी पोलिटिकल पार्टीका आधिकारिक टिममा बसेका उनीहरूका सङ्गठनका मान्छेहरूले गोप्य मिटिङ बसेर के निर्णय गरे भने युवराज सङ्ग्रौलालाई यसपालि नहालौँ, यो भोट बाँडियो भने फेरि देवराज घिमिरेले जित्छ भनेर उतातिर हाले। अनि मलाई भोलिपल्ट इन्फर्म गरे, आजसम्म तपाईँलाई हाल्ने भनेको थियो करिब करिब 8-10 हजार भोट चाहिँ, अब यसपालि चाहिँ हामीले तपाईँलाई हालेनौँ है डाक्टर साहब, यो घिमिरेले जित्ने भयो, हामी उतै हाल्छौँ भनेर मलाई खबर गरे। एकदम हिजो अघिल्लोचोटि सांसद भएको मान्छेले पनि फोन गरेर भनेको थियो, अघिल्लोचोटि सांसद भएर अहिले चुनाव हुँदै थियो नि, इभन त्यो सांसदले पनि टेलिफोन गरेर मलाई भने। त्यस कारण यो जे तरिकाले उहाँहरूले जिते पनि उहाँहरूले यसलाई क्यापिटलाइज गर्न सक्नु, पुँजीकृत गर्न सक्नुपर्छ।